कलपुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सास राम प्रकृति राम म स्वयं आफै हो भगवान राम। गुरुको ज्ञान हो भगवान राम म स्वयं आफै हो। अविनाशी हंसको नाति हो, सद्गुरुको छोरो नि हो। गुरुमुखी भक्त भगवान सास राम म स्वयं आफै हो। मेरो गुरु नै बुबा हो, गुरु नै माता हो, गुरु नै पिता हो, गुरु नै भगवान सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित भगवान म भित्रको कृष्ण जीवित कृष्ण समयको महापुरुष सद्गुरु कृष्णले दिएको ज्ञान हो। म भगवान राम हो। पृथ्वीवासी अब सुन्नुहोस्, यो हिन्दुस्तान नेपाल भारत नेपाल एउटै हो। यो भागभण्ड देश हाम्रो एउटा हो, यो दुईटा बनेको हो। पाकिस्तान पछि गएको हो, बङ्गलादेश पछि गएको हो, चाइना छिमेकी राष्ट्र हो। ठुलो ठुलो हस्ती राष्ट्रको छेउमा बसेर हामी हेपिन पर्ने, चेपिन पर्ने, थिचिन पर्ने, मिचिन पर्ने हामीलाई के हो यो? सद्गुरुको ज्ञानले कलियुगमा थाहा पाउन सके म स्वयं अवतारै हो। दलाई लामा भारतमा बसेर नेपालमा राजनीति गर्न मिल्दैन। तिमी गौतम बुद्धको भक्त, म स्वयं आफै हो गौतम बुद्ध, सासमा अविनाशीमा। तिम्रो गौतम बुद्ध भए लिएर आऊ मेरो अगाडि, म गुरुमुखी भक्त भगवान सास राम हुँ। उनै हो राम, उनै हो कृष्ण, उनै हो अर्जुन, उनै हो भगवान सद्गुरु कृष्ण। यो सृष्टिको अधिपति मालिक नै सद्गुरु हुनुहुन्छ। अविनाशी हंस महाराजको ज्ञान हो, सद्गुरुले म स्वयंलाई दिनुभएको हो। हामी बाउ छोरा हो, मूर्ति मूर्ति फरक हो। हाम्रो सेवा सत्सङ्ग सुमिरन अविनाशी हंसको पुजारी म सद्गुरुको भक्त हो, सद्गुरु कृष्णको भक्त हो। अब हामीले 3 करोड नेपाली, यो पृथ्वीवासी नेपाली, म इन्सान गोर्खाली हो, मातृभाषा नेपाली हो मेरो। म जिल्लामा गोर्खामा हो, म सारा सृष्टिको हो, नेपाल बीच भाग हो। हामी हेपिएको छौँ, त्यो चिपिएको छौँ, थिचिएको छौँ, मिचिएको छौँ। हामीलाई धेरै कष्ट यो ठुलो ठुला राष्ट्र भारत अमेरिकाले दिइरहेको छ। यो सत्यको विजय हुनेछ। अविनाशी हंस सास मेरो एउटै बाजे हो। अहिले इरानमा खोमेनी भन्नेलाई हाम्रो 3 करोड नेपालीको मेरो म स्वयंको तर्फबाट म आफैले म सहयोग गर्न चाहन्छु र म आफै छु संसारमा। अमेरिकामा पनि छु, अस्ट्रेलिया पनि छु, म चाइनामा पनि छु, भारतमा पनि छु, नेपालमा पनि छु, म सबै सृष्टिमा छु। गुरुको ज्ञान हो। म यो तीन लोकको मोल त्यसै फाल्दिनँ, गुरुको आज्ञा पालना गर्न तयारी छु। हिन्दुस्तान युएसए अमेरिकामा मुसलमानको छोरी छ। अब सबै देशमा मुसलमान छन्, सबै देशमा सबै धर्महरूको छन्, सबै धर्मलाई सम्मान छ। यो ज्ञान हो गुरुको ज्ञान। आफूले जान्नको लागि गुरुको ज्ञान चाहिन्छ र सेवा सत्सङ्ग सुमिरन गर्नुपर्छ। यो दुनियाँ दादी कुराहरू र दुनियाँको संसारको कुराहरू त यो समयको महापुरुषको वेद पुराण हो, ज्ञानको महापुरुषको होइन। ज्ञानको महापुरुष कलियुगमा आउनुभएको छ, अहिले ज्ञान दिनुभएको छ, सृष्टिमा सबैमा दिनुभएको छ। हामी पृथ्वीवासी हौँ। हामीलाई यो देश, यो नेपाल, यो भारत, भारतमा जन्मिनुभएको, हरिद्वारमा जन्मिनुभएको सद्गुरु कृष्ण, नेपालमा जन्मिएको गोरखनाथमा भगवान स्वयं राम, गौतम बुद्ध पनि नेपालमै जन्मेको हो। म स्वयं आफै अविनाशी हंस सासको निरङ्कार गुरुको ज्ञानबाट गरिरहेको छु। शिवले पनि गोर्खा नाम राखेको र गुफामा ध्यान गरेको ठाउँ इतिहास छ। हामी नेपालमा पुर्ख्यौली राजा छ। यो राजा सृष्टिको सबभन्दा पहिलो राजा हो। यहाँबाट भागभण्ड भाइ भाइ फुटेर लडाइँ लडाइँ युद्ध युद्धमा यहाँ छुटेर गएका हुन्। यो सबै सृष्टिका, यो सृष्टिको बीच भाग हो। यो गुरुको ज्ञान हो। भगवान राम म स्वयं आफै हो। ब्रह्मा विष्णु महेश्वर भगवान एउटै हो। सद्गुरु कृष्ण परमेश्वर जिउँदो जाग्दो जीवित म भित्रको भगवान सद्गुरु म भित्र हुनुहुन्छ, पृथ्वीवासी हो। त्यही भएको कारणबाट अब यो देश ऊ देश छैन। खोमिनी अविनाशी हंस सास निरङ्कार मेरो एउटै बाजे हो। मूर्ति मूर्ति फरक हो, अविनाशी हंस एउटै बाजे हो। म समर्थन सानो देशलाई किन ठुलो देशले हेप्ने?
सबै देशहरू एकजुट भएर अब इरानलाई साथ देऊ। अब सबै देशमा धर्महरू छन्, मुसलमान नि सबै देशमा छ, हिन्दूहरू नि सबै देशमा छ, सबै धर्मका छन्। यो धर्म कर्म केही नै होइन, ज्ञान हो। लडाइँ युद्ध कतै पनि गर्न नपरोस्। जसले निहुँ खोज्छ त्यही देश ढुट्टो हुन्छ। कुन हो ठुलो? सबै मिलेपछि त सानो होला नि, सबै मिलेपछि सानो होला नि अमेरिका। सबै मिलेपछि सबै चाहिँ मिलेर शान्ति स्थापना रामराज्य घोषणा गर्नलाई तयारी इरान। म आफै हो, झुक्न पर्दैन। सारा देशहरू हेपेका चेपेका थिचेका मिचेका देशहरूले, सारा मुसलमानहरूले आफ्नो छोरी जोगाउने भए इरानलाई साथ देऊ, नत्र भने यहाँ रामायणको सोच भएका समाजले लडाइँ गर्दैछन्, ढुट्टो पार्दैछन् है। यो नेपाल युद्धभूमि बनाउन दिँदैन। सीमा हामीलाई चाहिँदैन, सीमा हामीलाई चेप्न पाइँदैन। सद्गुरुले जवाब दिनुहुन्छ, हामीलाई एमसिबी चाहिँदैन। हाम्रो राजा किन मारेको, मदन भण्डारी किन मारेको, युवाहरू यो गरिब दुखी जनताहरू किन मारेका विदेशी यो ठुल्ठुला शक्ति राष्ट्रहरूले? खबरदार, कुनै राष्ट्रलाई कसैले हेप्न पाउँदैनन्, चेप्न पाउँदैनन्, थिच्न पाउँदैनन्। सानो भन्दामा शक्तिशाली नेपाल यो सबैको नेपाल हो। सारा साना देशका गरिबका ठगिएका हेपिएका चेपिएका थिचिएका मिचिएका देशहरूका यो देश हो। नेपाल पृथ्वीको बीच भाग हो, सबैको हो। म स्वयं आफै छु। घटघट रूपी युद्ध, सर्वव्यापी युद्ध, सबैमा युद्ध लडाइँ लड्न तयार। शान्ति स्थापना आफ्नो जीवनमा चाहन्छौ कि मनुष्य लडाइँ युद्ध चाहन्छौ? विचार गर। अब युद्ध सुरु, नेपालबाट विश्वयुद्ध सुरु हुनुपर्छ लडाइँ गर्नको लागि। यहाँ भगवान् राम पनि छ, शान्तिरूपी सीता पनि छ, भगवान् सद्गुरु कृष्ण पनि हुनुहुन्छ, यो पृथ्वीमै हुनुहुन्छ, चिन्नुहुन्छ। दुर्गा माता पनि पृथ्वीमै हुनुहुन्छ। ब्रह्मा विष्णु महेश्वर भगवान् एउटै हो, परमेश्वर सबै नाम एउटै नाम हो, भगवान् सद्गुरु कृष्ण। म यो कुनै जातको होइन, एउटा म प्रकृति हो भगवान्, म सबै जातको सबैमा छु। कोटी कोटी प्रणाम हजारचोटि सद्गुरुनाथ।